सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू श्रीमद्भगवद्गीतामा आधारित द्वितीय अध्यायलाई लिएर विचार गर्दैछौँ। विचारको क्रममा भगवान श्रीकृष्णले अर्जुनलाई स्वकर्मबाट विमुख हुन हुँदैन, आफ्नो कर्तव्यको पालन गर्दै अगाडि बढ्यौँ भने कल्याण हुन्छ। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। स्वधर्मे निधनं श्रेय, आफ्नो धर्मको पालन गर्दै निधन भयो अर्थात् मृत्यु भयो भने पनि श्रेय भनेको कल्याण हुन्छ। परधर्मो भयावह, अर्काको धर्म सजिलो छ भनेर त्यो धर्मको अनुसरण गर्दै गयो भने व्यक्ति भयभीत हुन्छ, अर्थात् उसको कल्याण हुँदैन भनेर क्षत्रियको जो धर्म हो, तिमी क्षत्रिय कुलमा उत्पन्न भएको कारणले गर्दा आफ्नो स्वधर्मको पालन गर भनेर अर्जुनलाई निमित्त बनाएर सम्पूर्ण वर्णीहरूलाई स्वस्वधर्मको पालन गर्नुपर्छ भन्ने उपदेश प्रदान गर्दै हुनुहुन्छ। त्यही प्रसङ्गमा हामीहरू हिजोसम्म 30 नम्बर श्लोकसम्म चिन्तन गऱ्यौँ। अब 31 नम्बर श्लोकबाट आज विचार गर्छौँ। स्वधर्ममपि चावेक्ष
स्वधर्ममपि चावेक्ष
न विकम्पितुमर्हसि
न विकम्पितुमर्हसि।
धर्म्याद्धि युद्धाच्छ्रेयोऽन्यत्
धर्माद्धि युद्धाच्छ्रेयोऽन्यत्
क्षत्रियस्य न विद्यते।
क्षत्रियस्य न विद्यते।
स्वधर्ममपि चावेक्ष
स्वधर्ममपि चावेक्ष
न विकम्पितुमर्हसि
न विकम्पितुमर्हसि।
धर्म्याद्धि युद्धाच्छ्रेयोऽन्यत्
धर्म्याद्धि युद्धाच्छ्रेयोऽन्यत्
क्षत्रियस्य न विद्यते।
क्षत्रियस्य न विद्यते।
स्वधर्ममपि चावेक्ष
स्वधर्ममपि चावेक्ष
न विकम्पितुमर्हसि
न विकम्पितुमर्हसि।
धर्म्याद्धि युद्धाच्छ्रेयोऽन्यत्
धर्म्याद्धि युद्धाच्छ्रेयोऽन्यत्
क्षत्रियस्य न विद्यते।
क्षत्रियस्य न विद्यते।
यदृच्छया चोपपन्नं
यदृच्छया चोपपन्नं
स्वर्गद्वारमपावृतम्
स्वर्गद्वारमपावृतम्।
सुखिनः क्षत्रियाः पार्थ
सुखिनः क्षत्रियाः पार्थ
लभन्ते युद्धमीदृशम्।
लभन्ते युद्धमीदृशम्।
यदृच्छया चोपपन्नं
यदृच्छया चोपपन्नं
स्वर्गद्वारमपावृतम्
स्वर्गद्वारमपावृतम्।
सुखिनः क्षत्रियाः पार्थ
सुखिनः क्षत्रियाः पार्थ
लभन्ते युद्धमीदृशम्।
लभन्ते युद्धमीदृशम्।
यदृच्छया चोपपन्नं
यदृच्छया चोपपन्नं
स्वर्गद्वारमपावृतम्
स्वर्गद्वारमपावृतम्।
सुखिनः क्षत्रियाः पार्थ
सुखिनः क्षत्रियाः पार्थ
लभन्ते युद्धमीदृशम्।
लभन्ते युद्धमीदृशम्।
अथ चेत्त्वमिमं धर्म्यं
अथ चेत्त्वम् इमं धर्म्यं
संग्रामं न करिष्यसि
सङ्ग्रामं न करिष्यसि।
ततः स्वधर्मं कीर्तिं च
ततः स्वधर्मं कीर्तिं च
हित्वा पापमवाप्स्यसि।
हित्वा पापमवाप्स्यसि।
अथ चेत्त्वमिमं धर्म्यं
अथ चेत्त्वम् इमं धर्मं
संग्रामं न करिष्यसि
सङ्ग्रामं न करिष्यसि।
ततः स्वधर्मं कीर्तिं च
ततः स्वधर्मं कीर्तिं च
हित्वा पापमवाप्स्यसि।
हित्वा पापमवाप्स्यसि।
अथ चेत्त्वमिमं धर्म्यं
अथ चेत्त्वमिमं धर्म्यं
संग्रामं न करिष्यसि
सङ्ग्रामं न करिष्यसि।
ततः स्वधर्मं कीर्तिं च
ततः स्वधर्मं कीर्तिं च
हित्वा पापमवाप्स्यसि।
हित्वा पापमवाप्स्यसि।
अकीर्तिं चापि भूतानि
अकीर्तिं चापि भूतानि
कथयिष्यन्ति ते व्ययाम्।
कथयिष्यन्ति ते व्ययाम्।
सम्भावितस्य चाकीर्तिर्
सम्भावितस्य चाकीर्तिर्
मरणादतिरिच्यते।
मरणादतिरिच्यते।
अकीर्तिं चापि भूतानि
अकीर्तिं चापि भूतानि
कथयिष्यन्ति ते व्ययाम्।
कथयिष्यन्ति ते व्ययाम्।
सम्भावितस्य चाकीर्तिर्
सम्भावितस्य चाकीर्तिर्
मरणादतिरिच्यते।
मरणादतिरिच्यते।
अकीर्तिं चापि भूतानि
अकीर्तिं चापि भूतानि
कथयिष्यन्ति ते व्ययाम्।
कथयिष्यन्ति ते व्ययाम्।
सम्भावितस्य चाकीर्तिर्
सम्भावितस्य चाकीर्तिर्
मरणादतिरिच्यते।
मरणादतिरिच्यते।
भयाद् रणादुपरतं
भयाद्रणादुपरतं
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 मंस्यन्ते त्वां महारथाः।
मंस्यन्ते त्वां महारथाः।
येषां च त्वं बहुमतो
येषां च त्वं बहुमतो
भूत्वा यास्यसि लाघवम्।
भूत्वा यास्यसि लाघवम्।
भयाद् रणादुपरतं
भयाद्रणादुपरतं
मंस्यन्ते त्वां महारथाः।
मंस्यन्ते त्वां महारथाः।
येषां च त्वं बहुमतो
येषां च त्वं बहुमतो
भूत्वा यास्यसि लाघवम्।
भूत्वा यास्यसि लाघवम्।
भयाद्रणादुपरतं
भयाद्रणादुपरतं
मंस्यन्ते त्वां महारथाः।
मंस्यन्ते त्वां महारथाः।
येषां च त्वं बहुमतो
येषां च त्वं बहुमतो
भूत्वा यास्यसि लाघवम्।
भूत्वा यास्यसि लाघवम्।
अवाच्यवादांश्च बहून्
अवाच्यवादांश बहून्
वदिष्यन्ति तवाहिताः।
वदिष्यन्ति तवाहिताः।
निन्दन्तस्तव सामर्थ्यं
निन्दन्तस्तव सामर्थ्यम्
ततो दुःखतरं नु किम्।
ततो दुःखतरं नु किम्।
अवाच्यवादांश्च बहून्
अवाच्यवादांश बहून्
वदिष्यन्ति तवाहिताः।
वदिष्यन्ति तवाहिताः।
निन्दन्तस्तव सामर्थ्यं
निन्दन्तस्तव सामर्थ्यं
ततो दुःखतरं नु किम्।
ततो दुःखतरं नु किम्।
अवाच्यवादांश्च बहून्
अवाच्यवादांश्च बहून्
वदिष्यन्ति तवाहिताः।
वदिष्यन्ति तवाहिताः।
निन्दन्तस्तव सामर्थ्यं
निन्दन्तस्तव सामर्थ्यं
ततो दुःखतरं नु किम्।
ततो दुःखतरं नु किम्।
स्वधर्ममपि चावेक्ष न विकम्पितुमर्हसि धर्म्याद्धि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। क्षत्रियहरूको दृष्टिमा अर्जुन युद्ध गर्नु आफ्नो धर्म हो। त्यो भएको कारणले गर्दा तिमी स्वधर्मम अवेक्ष अपि, यस्तो स्थितिमा आफ्नो धर्मलाई देखेर अथवा आफ्नो धर्मलाई जानेर पनि तिमी विकम्पितुम न अर्हसि। कम्पन भनेको त काप्नु भयो हैन, काम्ने भयो डराएर। विकम्पितुम भनेको विशेष प्रकारले काप्नु, एकदम डरपोक भयो, भयङ्कर। केवल कापेको मात्रै होइन, विकम्पितुम तिमीले जस्तो प्रकारको भय गर्दैछौ, डराइरहेका छौ, भयभीत भइरहेका छौ, त्यो गर्न कथमपि उचित छैन। स्वधर्मम अपि अवेक्ष, आफ्नो धर्मलाई तिमीले देख्दै गर्दा पनि, तिमी क्षत्रिय हौ, आफ्नो धर्मलाई देख्दै गर्दा अथवा देखेको अर्थ जान्दै गर्दा बुझ्दै गर्दा पनि तिमी जस्तो प्रकारले भयभीत भइरहेका छौ, यो भयभीत हुन कतै पनि उचित छैन। हि क्षत्रियस्य धर्म्यात् युद्धात् अन्यत् श्रेय न विद्यते। क्षत्रियस्य, क्षत्रियहरूको लागि फेरि युद्ध गर्ने भनेर जहाँ कहीँ गएर जस्तो कहीँ युद्ध गर्ने होइन, अशक्त व्यक्तिमाथि आक्रमण गर्ने होइन, शास्त्रीय युद्ध हुनु पर्यो। अनि व्यक्ति कस्तो हुनु पर्यो? युद्ध गर्नको लागि पनि रथमा भएको हुनु पर्यो, शस्त्र अस्त्र हातमा लिएको हुनु पर्यो, म तयार छु भनेर स्वीकार गरेको हुनु पर्यो। यत्तिकै गएर पनि आक्रमण गर्न पाइएन। पछिबाट गएर कसैले आक्रमण गर्यो, अचानक आक्रमण गर्यो भने त्यो धर्मयुद्ध होइन। अब महाभारतको त के थियो हेर्नुहोस् त, दिनभरि लडाइँ हुन्थ्यो अनि रात्रिमा सबै एकै ठाउँमा हुन्थ्यो, पक्षी विपक्षी। अनि कोही क्षतविक्षत भयो भने त्यसलाई औषधोपचार गर्नको लागि पनि जो जो विज्ञ जताका छन्, यताका वैद्य उता पनि, उताका वैद्य यता पनि जान्थे। घर यस्तो प्रकारका औषधिहरू जानेका वैद्यहरू थिए कि आज सूर्यास्तसम्म युद्ध गरेर एकदम क्षतविक्षत भएका योद्धाहरू भोलि सूर्य उदित हुने बेलासम्म युद्ध गर्न तयार हुन्थे। त्यस्तो प्रकारको औषधिको उहाँ लेपन हुन्थ्यो, सेवन हुन्थ्यो। यस्तो प्रकारको जो धर्म्यात युद्धात, धर्मले युक्त भएको जो युद्ध छ, यो युद्ध भन्दा ठुलो क्षत्रियको लागि अन्यत श्रेय न विद्यते। अरू कुनै पनि श्रेय भनेको कल्याण प्रदान गर्नेवाला कुनै पनि कर्तव्य मैले त देख्दिनँ भनेर भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ। त स्वधर्ममपि चावेक्ष न विकम्पितुमर्हसि धर्म्याद्धि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। सबैको लागि युद्ध गर्न भन्न खोजेको होइन, तिमी क्षत्रिय भएको कारणले गर्दा यो धर्म युद्ध गर्दै गर्दा तिम्रो कल्याण मैले देख्छु। त्यही अब अगाडि यहाँ त तृतीय अध्यायमा गएर आउँछ सायद, स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। आफ्नो धर्म गर्दै कर्तव्य पालन गर्दै तिम्रो निधन भयो भने पनि तिमीलाई के हुन्छ? कल्याण हुन्छ, तिम्रो उद्धार हुन्छ। अनि तिमीले आफ्नो क्षत्रिय धर्मलाई छोडेर ब्राह्मणको धर्म पालन गर्छु, सन्यासी हुन्छु, भिक्षा मागेर खान्छु भन्दै गयौ, सन्यासी बन्न थाल्यौ भने आफ्नो धर्मबाट त तिमी च्युत भयौ त। अहिले तिमीलाई आनन्दको अनुभूति भए तापनि तिम्रो कल्याण हुँदैन, तिमीलाई श्रेय हुँदैन। अनि त्यसपछि गएर यो तिमीलाई जो अनुकूल यो मिलेको छ अहिले युद्ध गर्ने, तिमीलाई स्वर्गको द्वार नचाहेर पनि खोलिएको छ भन्नुहुन्छ अगाडि भगवान। 32 नम्बरमा तिमीलाई यस्तो अवसर मिलेको छ कि यस्तो कसैले सोचेर चाहेर पनि हुँदैन। यो दैव संयोग भन्छौँ, के भन्नुहुन्छ हजुरहरूले? चान्स हैन, हैन, दैव संयोग।
त्यही हो, दैव संयोग।
अब हिन्दीमा अथवा उर्दूमा के भने इत्तफाक भन्छ नि, इत्तफाक, संयोगले यस्तो मिल्यो, यस्तो संयोग मिल्यो भन्छ। त्यही यहाँ यदृच्छया चोपपन्नम स्वर्गद्वारमपावृतम सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धमीदृशम्। हे पार्थ, हे पृथुपुत्र अर्जुन, यदृच्छया उपपन्नम, आफै उपपन्न भएको, आफै आएको यो संयोग। अब आफै आएको यो संयोग भन्दै गर्दा पनि यहाँ के छ विचार गर्ने हो भने महाभारतको युद्ध हुनुभन्दा पहिला भगवान श्रीकृष्ण शान्तिदूत बनेर गएर के भन्नुभएको थियो? पाण्डवहरू सन्तुष्ट छन्, त्यति धेरै चाहँदैनन्, अरू धेरै सम्पत्तिको उनीहरूले अपेक्षा पनि गरेका छैनन्। पाँच भाइलाई पाँचवटा गाउँ दिए हुन्छ। पाँच भाइलाई पाँचवटा गाउँ दिएपछि उनीहरू युद्ध गर्दैनन्, त्यसैमा सन्तुष्ट भएर बस्छन् भनेर भगवान श्रीकृष्णले भन्दै गर्दा दुर्योधनले के भन्यो? पाँच गाउँ त होइन, सियोको अग्रभाग जति पनि जमिन युद्ध गरेर जित्छन् भने ठिक छ, नगरिकन मैले दिन्न भनेर दुर्योधनले भनिसकेपछि अनि भगवानलाई लाग्यो यो भावीलाई कसैले पनि टाल्न सक्दैन। एउटा कुरा। अर्को कुरा हेर्नुहोस्, यदि दुर्योधनले त्यस्तो नभनेको भए, दुर्योधनले युद्ध नगरेसम्म मैले सियोको अग्रभाग जति पनि जमिन भूमि दिन्न भनेर नभनेको भए युद्ध हुने थिएन। युद्ध नभएको भए यत्रा क्षेत्रीयहरू स्वर्ग जाने थिएनन्। किनकि क्षत्रियको त के हो धर्म? युद्ध गर्दै गर्दा भूमिमा, युद्ध भूमिमा मरे भने स्वर्ग, जिते भने भूमिको राज्य, पृथ्वीको राज्य। यो अगाडि भन्नुहुन्छ भगवान्ले, अरे भाइ तिम्रो हातमा त दुईटै लड्डु छन्, दुईटै हातमा लड्डु छन्, जित्यौ भने पृथ्वीको राज्य भोग्नेछौ, मर्यौ भने स्वर्ग प्राप्त गर्नेछौ। अब दुर्योधनले यदि युद्ध नगरेसम्म मैले दिन्न भनेर नभनेको भए युद्ध हुने थिएन, युद्ध नभएको भए यत्रा क्षेत्रीयहरूले स्वर्ग प्राप्त गर्ने थिएनन्। यसमा पनि भगवानकै केही न केही इच्छा अवश्य थियो, किनकि मनो इच्छा समम नास्ति दैव इच्छा प्रवर्तते। मनको इच्छाले कहिले पनि केही हुनेवाला छैन। ठिक छ, हामी त सोच्दै गर्छौँ, कल्पना गर्दै गर्छौँ, कल्पनाका लड्डु खुब खाँदै गर्छौँ, तर त्यसले हुँदैन। दैव इच्छा प्रवर्तते, परमात्माको जो इच्छा छ बाहिर व्यक्तै नगरे पनि सायद परमात्माको इच्छा थियो होला। त्यही भएर दार्शनिकहरूले चिन्तन गरेका छन् कि एउटा केही साधारण कारण हुन्छन् अनि असाधारण कारण हुन्छ। साधारण कारण भनेको कुनै पनि सामान्यभन्दा सामान्य कार्यलाई सम्पन्न गर्नको लागि पनि चाहिने कारण। ती के के हुन् त? न ईशस्तद् ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेव च प्रागभाव प्रतिबन्धका भावौ कार्ये साधारणा स्मृतः। साधारण कारण ईशः भनेको ईश्वर, तज्ज्ञान ईश्वरको ज्ञान, अनि तद इच्छा ईश्वरको इच्छा, अनि ईश्वरको प्रयत्न। ईशस तद ज्ञान यत्नेच्छा काल, काल भनेको समय, कोही पनि केही पनि हुन्छ भने कुनै न कुनै समयमा हुन्छ, काल नभइकन त केही पनि हुँदैन। अनि अदृष्ट, अदृष्ट भनेको धर्म अनि अधर्म। यत यत कार्यं भवति तत्तत् सर्वं भोक्तृ अदृष्टाधीनम। जो कोही पनि संसारमा काम भएको छ, कार्य भएको छ भने सबै भोक्ताहरूको अदृष्टको अधीनमा भएर भएको छ। भोग गर्ने जो व्यक्ति हुन् उनीहरूको अदृष्टको कारणले गर्दा सुख दुःख, अनुकूल प्रतिकूल, सिद्धि असिद्धि इत्यादि इत्यादि जति पनि छन् सबै के हुन्? भोक्ताको अदृष्टको अधीनले। तर अदृष्ट पनि के हो? साधारण कारण। अदृष्ट भनेको धर्म अनि अधर्म। कहीँ पनि अदृष्ट भनेर आयो भने शास्त्रहरूमा धर्म अधर्म नदेखिने, धर्म पनि देखिँदैन, अधर्म पनि देखिँदैन। कार्यानुमेय, कार्यलाई हेरेर हजुरले अनुमान गर्न सक्नुहुन्छ कि व्यक्ति स्वस्थ छ, मस्त छ, सम्पन्न छ भने अयम धर्मात्मा, धर्मात्मा हो। अहिले नगरेको भए पनि पूर्वजन्ममा गरेको हो, त्यही भएर मस्त छ। अनि त्यसपछि गएर मानुस दुखी छ, दरिद्र छ, रोगी छ इत्यादि इत्यादि छ भने अयम पापात्मा, यो पापी हो। अहिले पुण्यकर्म गरे तापनि यसले पूर्वजन्ममा पाप कर्म गरेको थियो, त्यसैको फल अहिले भोग्दैछ भनेर कार्यद्वारा अनुमान गर्न सकिन्छ धर्म र अधर्मलाई। तर अदृष्ट पनि के हुन्छ? कार्यको लागि कारण हुन्छ। ईश्वर, ईश्वरको ज्ञान, ईश्वरको इच्छा, ईश्वरको प्रयत्न, काल अनि अदृष्ट। कालो दृष्टम दिगेवच, दिक भनेको दिशा, पूर्व पश्चिम उत्तर दक्षिण वायव्य नैऋत्य आग्नेय ईशान ऊर्ध्व अध इत्यादि इत्यादि जो 10 दिशाहरू छन्, कुनै पनि कार्य हुन्छ भने यिनीभित्र हुन्छ। त्यो दिक पनि के हो? साधारण कारण। अनि प्रागभाव, कुनै पनि कार्य उत्पन्न हुनुभन्दा पहिला त्यो कार्यको प्रागभाव हुन्छ। सामग्री सम्पूर्ण उपस्थित भइसकेपछि पनि जबसम्म कार्य बनेको छैन त्यो अभाव भयो, त्यो अभाव के हो? प्रागभाव। प्रागभाव भएपछि अनि बल्ल कार्य हुने भएको हुनाले कार्यको लागि पनि के चाहियो? प्रागभाव चाहियो। अनि प्रतिबन्धका भाव, प्रतिबन्धक भनेको कार्यलाई हुन नदिने, अनि प्रतिबन्धकको अभाव भयो भने कार्य हुन्छ। सबै सामग्री मान्नुहोस्, भोजन बनाउनको लागि हजुरलाई के के चाहिने हुन् सबै सामग्री तयार गर्नुभएको छ, सब एकदम ठिक तयार गर्नुभएको छ। अब भोजन बनाउन प्रारम्भ गर्नुभएको थियो, त्यही बेलामा बन्दुक लिएर आयो कोही, तैँले भोजन बनाइस् भने पड्काइदिन्छु भनिसकेपछि अब भोजन कहिलेसम्म बन्दैन? जबसम्म त्यो बन्दुकधारी त्यहाँबाट जाँदैन। त्यो प्रतिबन्धक भयो, बन्दुकधारी प्रतिबन्धक भयो। बन्दुकधारीको प्रतिबन्धकको अभाव भयो भने अनि बल्ल गएर भोजन बन्छ। त्यही प्रतिबन्धकको अभाव पनि के हुन्छ? कार्यको लागि कारण हुन्छ। ईशस्तज्ञान यत्नेच्छा कालो दृष्टम दिगेवच प्रागभाव प्रतिबन्धका भावौ कार्य साधारणा स्मृता। सम्पूर्ण कार्यको लागि यी के हुन्? साधारण कारण। अब असाधारण कारण त जुन जुन कार्य हुन्छ त्यसको लागि अलग अलग असाधारण हुन्छन्, तिनको कुनै पनि गणना छैन। साधारण कारण यति हुन्, यहाँभन्दा धेरै केही पनि छैन। त्यस्तै प्रकारले ईश्वरको इच्छा पनि के हो? साधारण कारण हो। त साधारण कारण भएको हुनाले यहाँ जो उत्पन्न भएको छ अर्जुन तिमीलाई स्वर्गद्वारम अपावृतम, अपावृतम स्वर्गद्वारम, स्वर्गको द्वार खोलिएको छ अरे। आवृत भनेको ढाकिएको, अपावृत भनेको खोलिएको। तिम्रो लागि स्वर्गको द्वार यहाँ खोलिएको छ। कसरी? यदृच्छया उपपन्नम, आफै आफै भन्दै गर्दा तिमीले इच्छा नभए पनि भगवानले व्यक्त त गर्नु भएन, तर के भन्न खोज्नुभएको? मेरो इच्छाले, ईश्वरको इच्छाले, ईश्वरको इच्छाले तिमीले नचाहे पनि अनायास के भएको छ? यदृच्छया, आफै उही दैव संयोगले, चान्सले, इत्तफाकले तिम्रो लागि स्वर्गको द्वार ढोका खोलिएको छ।
त्यसकारण अपावृतम स्वर्गद्वारम अपावृतम, यस्तो अवस्थामा ईदृशम युद्धम, ईदृशम युद्धम यस्तो प्रकारको धर्म युद्ध सुखिन क्षेत्रिया लभन्ते। अब यहाँ सुखिनको अर्थ सुखी नभन्नु होला, सुखिनको अर्थ भाग्यमानी भन्नु होला। भाग्यमान क्षत्रियले। सुखी त बिचरा अर्जुन त बेला सुखी छन् त अहिले छैन, दुखी छन्। यहाँ सुखीको अर्थ गरेको भाग्यमानी। तिमीले अहिले दुःख प्रकट गरे तापनि तिमी भाग्यमानी हौ। यस्तो प्रकारको अवसर सबै क्षत्रियहरूलाई मिल्दैन जो तिमीलाई मिलेको छ। ईदृशम युद्धम सुखिन क्षत्रिया लभन्ते, भाग्यमानी क्षत्रियहरूले प्राप्त गर्छन्, तिनी भाग्यमानीहरूको लाइनमा तिमी पनि छौ, त्यो भएर विमुख नहौ। त्यो स्वर्गद्वारमपावृतम, हेर्नुहोस् त, स्वर्गको द्वारलाई के गरिएको, यो खोलिएको स्वर्गको द्वार। अब यो युद्ध कहाँ भएको हो? कुरुक्षेत्रमा भएको। त्यो कुरुक्षेत्र कहाँ पर्थ्यो? हरियाणामा। अहिले हरियाणा जो छ नि, अहिलेको जो हरियाणा छ, दिल्लीदेखि अगाडि गएर जो पन्जाबको नजिकै हरियाणामा, त्यो हरियाणामा के हो यो महाभारतको युद्ध भयो। युद्ध हुने बेलामा पनि अब निर्णय भयो। युद्ध हुने निर्णय भइसकेपछि अब कहाँ युद्ध गर्ने त भनेर भगवान श्रीकृष्ण, भीष्म पितामह लगायत अन्य योद्धाहरू ठाउँ खोज्नको लागि, किनकि अब यी युद्ध गर्नको लागि सेनाहरू पनि कति थिए? 18 अक्षौहिणी सेना, 7 अर्जुनको पक्षका थिए, पाण्डवहरूका पक्षका 7 अक्षौहिणी, अनि 11 अक्षौहिणी सेना कौरवहरूका पक्षका थिए। त्यत्रा सेनाहरू सैनिकहरूलाई कमसेकम उभिने ठाउँ त चाहियो युद्ध गर्नको लागि। अनि तिनी मात्रै उभिएर भएन, किनकि युद्ध हुन थाल्यो भने त यहाँ दुईजना कहीँ लडाइँ गर्न सुरु गरौँ त हेर्ने मान्छेको भिड कति लाग्छ। यहीँ रोडमा कहीँ चौराहामा दुईजनाको लडाइँ सुरु होस् अनि त्यहाँ भिड लाग्ने मान्छे कति हुन्छ, के भयो के भयो के भयो भनेर त्यहाँ मान्छेको भिड हुन्छ। त्यस्तै त्यहाँ पनि हुन्छन्, थाहा थियो। अनि त्यत्रो प्रकारको ठाउँ चाहियो, कहाँ खोज्ने त युद्ध गर्नको लागि ठाउँ एउटा। अनि अर्को कुरो यस्तो ठाउँ खोज्नु थियो जहाँ युद्ध गर्दाखेरि अथवा जुन भूमिमा मर्दाखेरि सिधै कल्याण हुन्छ, स्वर्ग प्राप्ति हुन्छ, त्यो ठाउँ पनि खोज्नु थियो। अधोगति त हुनु छैन नि, राम्रो ठाउँ पनि खोज्नु थियो। अनि खोज्दै खोज्दै भगवान श्रीकृष्ण भीष्म पितामह लगायत योद्धाहरू जानुभयो, कहीँ पनि उचित ठाउँ भेटिएन। धेरै ठाउँ घुम्नुभयो, अब कहाँ कहाँ घुम्नुभयो, सबै ठाउँ घुम्दै घुम्दै अब यस्तै यस्तै बेलामा अथवा साउन भदौको बेलामा, असोज पनि अलि पर पर भइसक्यो, त साउन भदौको बेलामा खोज्दै खोज्दै हिँड्नुभएको रहेछ भगवान श्रीकृष्ण भीष्म पितामह युद्ध गर्ने ठाउँ। अनि त्यो हरियाणामा पुग्नुभएछ। त्यो हरियाणामा पुगेको के देख्नुभएछ भने हरियाणामा जसरी यहाँ भक्तपुरतिर विशेष खेती हुन्छ नि, धान लगाउँछन्, लसुन प्याज आलु आलु इत्यादि इत्यादि लगाउँछन्, त्यस्तै हरियाणामा पनि खुब खेती हुन्छ। यहाँ भक्तपुरमा के हुन्छ अरे, ज्यापु भन्छ नि,
चम्सो पालुङ्गोहरू विशेष हुन्छ। चम्सो पालुङ्गोहरू विशेष।
केही पनि खेती हुन्छ। यहाँका भक्तपुरका ज्यापुहरूले विशेष खेती गर्छन् भने उहाँ हरियाणामा जाट हुन्छ, हरियाणाका जाटहरूले खेती गर्छन् विशेष गरी गाई पाल्ने इत्यादि इत्यादि। अनि त्यो जाटको ठुलो खेत थियो, त्यो खेतको मध्येमा अब धान रोपेर छोडेको थियो, पानी लगाउनु पर्ने। अब पानी के कसो छ त खेतमा भनेर त जाटकी पत्नी जाटिनी खेतमा पानी हेरेर भनेर गएकी। जाँदै गर्दा के गरेछ भने उनको सानो 6-7 वर्षको बालक रहेछ, अब त्यो बालक पनि पछि पछि लागेर हिँडेछ, म पनि जान्छु भनेर हिँड्यो, हिँडेपछि गयो पछि पछि। त्यहाँ पुगेर ती जाटिनीले के गर्न थालिछन् भने पानी हेर्दै हेर्दै गयो, हेर्दै गयो एक ठाउँको खेतको आली भत्केर पानी बगिरहेको रहेछ, खेतमा पानी थिएन। अनि यो पानीलाई थुन्न पर्यो भनेर उनले के गरिन्, उताबाट माटो उठाउँदै ल्याउँदै राख्दै गरिन्, यसो राख्छिन् पानीले बगाइदिन्छ, यसो राख्छिन् पानीले बगाइदिन्छ, पानी थुनिँदै थुनिएन। नथुनिसकेपछि उनलाई एकदम हैरान भयो। अनि नजिकै छोरो थियो, त्यो कोदालोले फट्टै त्यसको घाँटी काट्यो, फट्टै काटेर अनि उसको शरीरलाई लगेर त्यो पानी बगेको ठाउँमा राखिदिएको त पानी त शरीर राखिदिएर अनि 2-3 कोदालो पानी माटो राखिदिएपछि पानी बन्द भयो। पानी बन्द भएपछि जाटिनीलाई लाग्यो काम भयो भनेर जाटिनी। त्यो दृश्य भीष्म पितामह भगवान श्रीकृष्ण लगायत सबैले माथिबाट देख्नुभएको थियो। देखेपछि भीष्म पितामह लगायत सबै योद्धाहरूले भन्नुभयो, भाइ युद्ध गर्नको लागि उचित ठाउँ यही छ। जसको आफ्नो सन्तानमाथि पनि मोह छैन, माया छैन, चटक्क काट्न सक्छन् भने यो माटोमा युद्ध गर्नको लागि एकदम ठिक हुन्छ, किनकि आफ्नै बन्धुबान्धवलाई पो मार्नु छ त्यहाँ भनेर उहाँले त्यो दृश्य देखिसकेपछि निर्णय गर्नुभयो र त्यहाँ युद्ध गर्नु निर्णय गर्नुभयो। निर्णय भइसकेपछि अब ठाउँ खेत अब को कोलाई सल्लाह गर्नुपर्ने यो गरेर सबै ठाउँ लिएर युद्ध प्रारम्भ भयो। युद्ध भइसकेपछि त्यहाँका हरियाणाका जाट जाटिनीहरूलाई त बडा आनन्द आयो नि। त्यत्रा हेर्नुहोस् त 18 अक्षौहिणी सेना गए, युद्ध भयो, कति दिनसम्म युद्धको तयारी भयो। त्यो बेलामा त खुब दोकान बजार चल्यो नि तिनीहरूको, खुब व्यापार भयो। अनि त्यसपछि गएर त्यहाँका युद्ध गर्नको लागि एकदम मन पार्ने मान्छेहरूले त्यो भएको युद्ध हेर्दै गर्दा पनि बडा आनन्द आयो तिनीहरूलाई, लडाइँ भएको हेर्दै गर्दा। अनि भगवान श्रीकृष्ण जब युद्ध समापन भइसकेपछि त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, जाँदै बेलामा ती त्यहाँका जाट जाटिनीहरू लाइन लगाएर बसेका थिए अरे कि जाँदै गर्दा बिदाई गर्दा कोही यता कोही यता थिए। अनि त्यो बेलामा भनेछन् सबै ती त्यहाँका जाट जाटिनीहरूले, हरि भगवान श्रीकृष्णलाई हरि आना, फेरि आउन, फेरि पनि आउनु, खुब राम्रो युद्ध भयो, यो युद्ध हेर्दा हामीलाई बडा आनन्द पनि आयो, हामीलाई कमाइ पनि भयो, सबै राम्रो भयो, हरि आना फिर आना, फेरि पनि यस्तो युद्धको माहौल मिलाएर आउनु भनेर त्यहाँका मान्छेले भनेको हुनाले हरि आना हरि आना भन्दा भन्दै हरियाणा भएको अरे त्यो। त्यो हरियाणा त्यस्तो प्रकारको त्यो स्थानमा युद्ध भयो। अनि युद्ध भएपछि त्यो ठाउँ कस्तो चयन गर्नुभएको थियो त्यो उहाँहरूले भने, जो व्यक्ति त्यहाँ मर्छ त्यसको सिधै स्वर्ग प्राप्ति हुन्छ, कल्याण हुन्छ। त्यही भएर स्वर्गद्वारमपावृतम, स्वर्गको द्वार के गरिएको थियो, त्यहाँ गएर जसले युद्ध गर्छ त्यो युद्ध गर्ने व्यक्तिलाई खोलिएको थियो। त्यही भएर क्षत्रियहरूले सबैले प्राप्त गर्न सक्दैन अर्जुन यो अवसर, तिमी भाग्यमानी रहेछौ, यो अवसर प्राप्त गर्यौ, युद्ध गर भनेर भगवानले लगाउनु। अथ चेत्त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। यदि यस्तो अवसर पाउँदा पाउँदै पनि, अथ भनेको किन्तु, यस्तो अवसर तिमीले पाउँदा पाउँदै पनि, चेत त्वम इमं धर्म्यं संग्रामं न करिष्यसि, यो धर्म युद्ध, धर्मले युक्त भएको युद्ध तिमीले यदि गर्दैनौ भने, गरेनौ भने, यस्तो प्रकारको सुअवसर तिमीलाई प्राप्त भएको छ, यो धर्म्यम संग्रामम, धर्मले युक्त भएको संग्राम अर्थात् युद्ध, यो युद्ध तिमीले नकरिष्यसि, यदि तिमीले गर्दैनौ, यदि युद्ध गरेनौ भने के हुन्छ? ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि, तिमीले आफ्नो धर्मलाई पनि के गर्छौ? हनन गर्छौ, छोडिदिन्छौ अथवा त्याग गर्छौ। अनि कीर्तिं च, तिम्रो जो कीर्ति छ, किनकि अर्जुनले त ठुलो ठुलो तपस्या गरेर साधना गरेर पाशुपत अस्त्र जस्तो अस्त्र पनि त उनले प्राप्त गरिसकेका छन्। अग्नि भगवानले त्यो धनुष अनि त्यसपछि त्यो बाण राख्ने के भन्छन् अरे, ठोक्रो भनौँ अथवा तुणेर के भन्छन्, त्यो पनि दिनुभएको छ कृपा गरेर कि तिम्रो यो ठोक्रोमा कहिल्यै पनि बाणहरूको कमी हुँदैन भनेर यस्ता यस्ता प्रकारका तिमीलाई आशीर्वादहरू पनि प्राप्त छन्, वर प्राप्त छन्, तिम्रो ठुलो कीर्ति छ। अब तिमीले यस्तो प्रकारको धर्मयुद्धलाई परित्याग गर्यौ भने तिम्रो के हुन्छ? स्वधर्मम अनि कीर्तिम हित्वा, आफ्नो धर्मलाई पनि तिमीले छोड्नेछौ अनि आफ्नो कीर्तिलाई पनि तिमीले छोड्नेछौ। अनि त्यसपछि के हुन्छ? पापम अवाप्स्यसि, तिमीले पाप प्राप्त गर्छौ, तिमी पापी बन्छौ। यस्तो सुअवसर प्राप्त भएको बेलामा तिमीले यो धर्मयुद्ध यदि गरेनौ भने तिमीलाई के हुन्छ? पाप लाग्छ अथवा कर्तव्यबाट तिमी च्युत हुन्छौ भनेर भगवानले एकदम सम्झाउँदै हुनुहुन्छ, सावधान गर्दै हुनुहुन्छ। यति मात्रै हो र अकीर्तिं चापि भूतानि कथयिष्यन्ति तेऽव्ययां सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। अकीर्तिं चापि भूतानि, भूतानि भनेका सामान्य मनुष्यहरू पनि, सामान्य जनताहरू पनि, सामान्य भूतहरूले पनि, सामान्य व्यक्तिले के भन्छन्? ओहो, यस्तो धर्मयुद्धबाट पनि यस्तो योद्धा भएर विमुख भयो है भनेर सामान्य व्यक्तिले के भन्छन् तिमीलाई? अव्ययाम अकीर्तिम, व्यय भनेको नष्ट हुने, अव्ययाम भनेको कहिल्यै पनि नष्ट नहुने तिम्रो अकीर्ति हुन्छ, अपकीर्ति हुन्छ। सामान्य सामान्य व्यक्तिहरूले पनि घर घरमा, गल्ली गल्लीमा, रोड रोडमा तिम्रै अपकीर्ति गाउनेछन्। यस्तो अपकीर्ति गाउनेछन्, अव्ययाम अपकीर्तिम, कहिले पनि नष्ट हुँदैन तिम्रो त्यो अपकीर्ति, पुस्तौ पुस्ताले त्यो अपकीर्ति स्मरण गरिरहनेछ यदि तिमी यो धर्मयुद्धबाट विमुख भयौ भने। हुन्छ नि, पूर्वजहरूले यदि केही कुनै काम नराम्रो गरिदियो भने बिचरा ती अगाडि आउने वंशजहरूलाई कति अप्ठ्यारो पर्छ। अब बिचरा कहीँ मानव स्कुलतिर कहीँ पढ्न गएका छन् भने परिचय दिने बेला हो त्यसको छोरो हो भनिदिन्छ, त्यसको नाति हो भनिदिन्छ। त्यही कारणले गर्दा कतिपय व्यक्तिहरूले पढ्न छोडेको, आफ्ना काम छोडेको देखिएको छ, त्यस्ता त्यस्ता कारणले गर्दा। यस्तै यहाँ पनि तिम्रा आउने अगाडिका जो वंशजहरू छन्, उत्तराधिकारीहरू छन्, तिनीहरूले पनि के भन्ने छन्? ए हाम्रा पूर्वज यस्ता नालायक रहेछन्, कातर रहेछन् भन्छन्। अनि तिम्रो अव्ययाम अपकीर्तिम, अव्यय जो अपकीर्ति कहिले पनि नष्ट नहुने अपकीर्ति सम्पूर्ण भूतहरूले, सामान्य व्यक्तिहरूले पनि भन्नेछन्। अव्ययाम अपकीर्तिम अपि कथयिष्यन्ति, ती भूतहरूले के गर्छन्? त्यस्तो अपकीर्तिलाई कथन गर्छन्, भन्छन्, सुन्छन्, सुनाउँछन्, इत्यादि इत्यादि हुन्छ। त्यो भएर अनि अर्को कुरा, सम्भावितस्य चाकीर्तिर मरणाद अतिरिच्यते। त्यो सम्भावित व्यक्ति भनेको सम्मानित व्यक्ति, माननीय व्यक्ति। त्यो माननीय व्यक्तिलाई मार्नै पर्छ भन्ने कुरो होइन। सम्माननीय माननीय व्यक्तिको अपकीर्ति पनि, अपयश पनि के हुन्छ? मरणाद अतिरिच्यते, मृत्युभन्दा पनि भयङ्कर हुन्छ, मृत्युभन्दा पनि त्यो ठुलो हुन्छ। त्यही भएर अश्वत्थामाले पाण्डवका 5 पुत्रहरूलाई मारिसकेपछि अब अश्वत्थामालाई के गर्ने भन्ने विचार चल्यो। अर्जुनले अश्वत्थामालाई समातेर लिएर आए, बाँधेर लिएर आए अरे। जसरी जानवरलाई रस्सीमा बाँधेर, दाम्लोमा बाँधेर लिएर आउँछन्, त्यस्तै प्रकारले लिएर आए। अश्वत्थामाले नराम्रो काम गरेको हुनाले माथि उठेर हेर्न पनि सकेका थिएनन् त्यो बेला। यता द्रौपदी अत्यन्त दुखी थिइन् आफ्ना पुत्रहरूको मृत्युको वियोगमा। अर्जुनले सान्त्वना दिएर गएका थिए, तिमीले चिन्ता नगर, जसले छोराहरूको हत्या गरेको हो त्यसको रक्तबाट मैले तिमीलाई स्नान गराउनेछु। अथवा उनले कपाल खोलेर बसेकी थिइन् द्रौपदीले, जबसम्म त्यो व्यक्ति आउँदैन तबसम्म मैले पक्रिँदैन, त्यसलाई सजाय गरिँदैन, तबसम्म मैले बाँध्दैन भने। ल्याएर आइसकेपछि के भयो, द्रौपदीलाई यस्तो प्रकारको वृत्ति आयो, भावना आयो कि सन्तान वियोगको दुःख कस्तो हुने रहेछ भन्ने कुरो मैले बुझेँ। मेरा सन्तानहरू मर्दै गर्दा मलाई जो वेदना भयो त्यो वेदना यी अश्वत्थामाकी माता, अनि के नाम अरे अश्वत्थामाको पिताजीको? द्रोणाचार्यकी पत्नी गौतमी, ती गौतमीलाई त्यो वेदना सहन गर्न नपरोस्, मैले जो वेदना भोगिरहेकी छु भनेर द्रौपदीले के भनिन्, मुञ्च छोडिदेऊ छोडिदेऊ भनेर भन्दै गर्दा भीमले के भन्दैछन्, कतै पनि हुँदैन, काट्नुपर्छ त्यसलाई, मार्नुपर्छ त्यसलाई, यत्तिकै छोड्नु हुँदैन भनेर भन्दै गर्दा अनि त्यही बेलामा भगवान् श्रीकृष्ण आइपुग्नुभयो। भगवान् श्रीकृष्ण आइसकेपछि भगवान् श्रीकृष्णलाई सोधियो अब के गर्ने भनेर भन्दै गर्दा आतताई बदार्हण, जो आतताई हो सुतेका अनि त्यसपछि उन्मत्त भएका प्रमत्त भएका बालकहरूलाई इत्यादि इत्यादिलाई जसले मार्छ त्यो व्यक्ति आतताई हो। त्यो आतताईलाई के गरिदिनुपर्छ? आतताई बदार्हण, त्यो वध गर्नको लागि योग्य छ, यसलाई त मार्नुपर्छ भनेर भन्नुभयो। अनि फेरि यता के भन्नुहुन्छ? ब्रह्मबन्धुर्न हन्तव्य आतता इव दार्हण। ब्रह्मबन्धु भनेको ब्राह्मणले जस्तै कर्म गरे तापनि त्यसलाई मार्नु हुँदैन है, तर आतताईलाई छोड्नुहुन्न। अब द्रोणाचार्यको पुत्र अश्वत्थामा ब्राह्मण पुत्र पनि हो, सुतिरहेका बालकहरूलाई मारिरहेको छ, यो आतताई पनि हो। भनेपछि त्यहाँ भएका व्यक्तिहरूले भने यो टेढो मान्छे कहिले पनि सिधा कुरा गर्नै जान्दैन। भगवान् श्रीकृष्ण त स्वतन्त्र टेढो टेढो होइन त, यता पनि टेढो, यता पनि टेढो, यता पनि टेढो। मान्छे शरीर मात्रै टेढो होइन, स्वभाव पनि टेढो। टेढा मान्छेले कहिले पनि सिधा कुरा गर्न जान्दैनन्। अब के गर्ने त? ब्रह्मबन्धुर नहन्तव्य, ब्राह्मणलाई मार्नु हुँदैन, अनि आतताई वध अर्हण, वध गर्न योग्य छ। भनिसकेपछि त्यहाँ आचार्यहरू विद्वानहरू हुनुहुन्थ्यो, उहाँले के निर्णय गर्नुभयो? यही सम्भावित सचाकृतिर मरणादतिरिच्यते। जो सम्भावित व्यक्ति हो, जो सम्मानित व्यक्ति हो, माननीय व्यक्ति हो, त्यसलाई त्यसको अपकीर्ति गर्नु नै के हो, मृत्युभन्दा ठुलो सजाय हो, मार्नै पर्छ भन्ने छैन। त्यसो भए अश्वत्थामालाई के गरौँ त भन्दा मृत्युदण्ड नदिउँ। अश्वत्थामाको ललाटमा जो मणि छ नि, मणि हो, त्यो मणिलाई निकालिदिउँ। मणिलाई निकालिदिइसकेपछि त्यो के हुन्छ? अपमानित हुन्छ भनेर अनि मणि निकालिदियो। निकालिदिइसकेपछि अश्वत्थामा त के हुन्? अष्टचिरञ्जीवीमा आउँछ। त्यो अष्टचिरञ्जीवीमा आउने भएको हुनाले त्यो मणि निकालिदिइसकेपछि पनि अब तिनी यो वर्षमा, भारतवर्षमा अब कहीँ न कहीँ भ्रमण गर्दै गरेका छन्, कहीँ भेटिन्छन् भनेर भन्छन् तिनी। हेर्दै गर्दा कालो शरीर छ अरे, एकदम अग्लो शरीर छ, अनि त यहाँबाट मणि निकालिदिएको भएको कारणले गर्दा त्यहाँबाट पिप रगत बगिरहन्छ अरे। त्यस्तो प्रकारको शरीरलाई धारण गरेर उनी यत्र तत्र भ्रमण गरिरहेका छन् भन्ने पाइन्छ। अब दर्शन गरेको त कसले छ थाहा छैन। त्यो भएको हुनाले सम्भावित व्यक्ति जो माननीय व्यक्ति हुन्, त्यो माननीय व्यक्तिलाई के गर्नु? अपकीर्ति गर्नु पनि मृत्युभन्दा के हो? त्यही सम्भावित सचाकृतिर मरणादतिरिच्यते, मृत्युभन्दा पनि ठुलो भएको हुनाले अर्जुन तिम्रो यदि अपकीर्ति भयो, सबैले कहिल्यै पनि नष्ट नहुने अपकीर्तिको बारेमा वर्णन गर्दै गए भने योभन्दा ठुलो मृत्यु अरू केही हुँदैन। कसरी हुन्छ त यसलाई उठाउँ भनेर भगवान्ले प्रयास गर्दै हुनुहुन्छ। अनि यति मात्रै होइन, अरू के भन्छन्? यत्रो यत्रो साधना गरेर तपस्या गरेर ती ती देवताहरूबाट शस्त्र अस्त्र पुरै प्राप्त गरिसकेपछि नि केवल म एकदम बलवान छु भनेर भन्थ्यो। ए समय नआएका बेलामा गफ मात्रै लगाउनु रहेछ, ठ्याक्क समय आएर केही काम गर्न पर्यो भने त भाग्ने रहेछ, पलायन हुने रहेछ भनेर सबैले भन्छन्। भयाद रणाद उपरतम मंस्यन्ते त्वां महारथाः येषां चत्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। येषां त्वं, जसको दृष्टिमा सबै व्यक्तिहरूले के भनेका छन्? महारथाः भनेका भीष्म, द्रोण, कृपाचार्य आदि यी महारथ, यी महारथीहरू। अब यो प्रसङ्ग विचार गर्दा यो आएको छ कि अरू जति पनि थिए महारथीहरू सबैलाई अर्जुनले मार्न सक्थे अरे, तर भीष्म पितामह, द्रोणाचार्य आदिलाई अर्जुनले मार्न सक्दैनथे। ती यिनैलाई मार्नको लागि भनेर भगवान शङ्करसँग गएर उहाँ गएर पाशुपत अस्त्र लिएर आएका। पाशुपत अस्त्र अरूको लागि चाहिएको थिएन अरे अर्जुनलाई, केवल भीष्म अनि द्रोणाचार्य आदिलाई पनि परास्त गर्नको लागि पाशुपत अस्त्रको आवश्यकता थियो, त्यही भएर पाशुपत अस्त्र लिएका भन्ने प्रचलन छ। त्यहाँ महारथा भनेका यी महारथहरू भीष्म, द्रोण, कृपाचार्यहरू इत्यादि इत्यादिले के भन्छन्? भयाद रणाद उपरतम, डरले युद्धभूमिबाट के भयो? पलायन भयो भन्छन्। महारथीहरूले के भन्छन्? यत्रो सशक्त समर्थ हुँदा हुँदै पनि के गर्यो? डरको कारणले गर्दा, धर्मको कारणले गर्दा यिनीहरूको हत्या हुन्छ भनेर मेरो कल्याण हुँदैन भन्ने सोचेर गएको भन्दैनन्, हामीसँग डराएर गएको। भगवान् श्रीकृष्ण भनेको थियो नि उहाँ भागेर जाँदाखेरि रणछोड भनेर, रणछोड दास भनेर 17 पटक त युद्ध भयो, 17 पटकसम्म युद्ध हुँदै हुँदै गर्दा 18 पटकमा भगवान श्रीकृष्ण त्यहाँबाट माथि जानुभएको अनि उतै उतैबाट नफर्किकन जानुभयो द्वारकातिर। द्वारकातिर गइसकेपछि अनि यिनीहरूलाई लाग्यो कि को थियो त्यो बेलामा, जरासन्ध आदि हो। जरासन्ध आदिले रणयुद्ध गरेका थिए। त्यो जरासन्ध आदिलाई लाग्यो मऱ्यो, अब जङ्गलमा आगो लगाइदिएका थिए तिनीहरूले। आगो लगाइदिइसकेपछि गोठालो मऱ्यो भन्ने सोचे। भगवान श्रीकृष्ण त त्यहाँबाट निक्लेर समुद्रमा गएर अर्को राज्य प्रारम्भ गरेर बस्दिनु भयो। त्यस्तै प्रकारले जसरी भागेर गएको उनीहरूलाई रणछोर भनेका थिए भगवान श्रीकृष्णलाई, त्यस्तै यहाँ पनि अब नाम भएको थियो, त्यस्तै यहाँ पनि के हुनसक्छ, अपकीर्ति हुने सम्भावना हुनसक्छ। भयाद रणाद उपरतम मंस्यन्ते त्वां महारथा येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। जुन व्यक्तिहरूको दृष्टिमा तिमी बहुमत भनेको धेरै सम्मानित थियौ अथवा छौ, बहुमतः भूत्वा सम्मानित भएर पनि लाघवम तिमीले के गर्छौ, लघुताम यास्यसि, तिमी सानो बन्छौ, तिम्रो कुनै पनि मान सम्मान हुँदैन। लघुताम यास्यसि अनि महारथा त्वाम भयाद रणाद उपरतम मंस्यन्ते। महारथा महारथी भीष्म द्रोण कृपाचार्य आदिहरूले त्वाम भनेको तिमीलाई भयात रणात उपरतम मंस्यन्ते भएको कारणले गर्दा हामीलाई देखेर डरायो, भयभीत भयो, भयभीत भएर त्यसपछि भागो, युद्धबाट उपरत भयो भनेर मंस्यन्ते यस्तो मान्ने छन्। त्यस्तो विपक्षीको मनमा त्यो विचार आउन नदेऊ, तिमी के गर, तिनीहरूसँग युद्ध गर। यो अपकीर्ति अनि त्यसपछि महारथीहरूले तिमीलाई सामान्य ठान्नेछन्, त्यस्तो प्रकारको वातावरण तिमीले नबनाऊ। अवाच्यवादांश्च बहुन् वदिष्यन्ति तवाहिताः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। तव अहिताः, भाइ तिम्रा पनि त शत्रु छन्, तिमीलाई नचाहने व्यक्ति पनि छन्। मेरा त शत्रु छन् भने तिम्रा नहुने त कुरै भएन भगवान्ले भन्नुहुन्छ। भगवान्का त शत्रु भए भने अब अरू व्यक्तिहरूका शत्रु छैनन् होइनन् हुँदैनन् भन्न सकिन्छ त? भगवान्लाई पनि भएका नभएका दोष लगाए, भगवान् श्रीरामलाई लगाए, भगवान् श्रीकृष्णलाई लगाए। त्यही भएर यहाँ भगवान्ले भन्दै हुनुहुन्छ तव अपहिताः, तिम्रो अहित चाहने बैरीहरू शत्रुहरू, तव सामर्थ्यम निन्दन्तः, तिम्रो सामर्थ्यलाई उनीहरूले के गर्छन्, निन्दा गर्छन्। अरे गफ मात्रै लगाउँथ्यो, डिङ हाँक्ने भन्छन्, के भन्छन्, खुब गफ लगाउँथ्यो, पहिला त यसो गर्छु उसो गर्छु भनेर समय आएको बेलामा भाग्यो। ते अपहिताः, तिम्रा जो बैरीहरू छन् शत्रुहरू छन् तिनीहरूले तव सामर्थ्यम निन्दन्तः, तिम्रो सामर्थ्यको के गर्छन्, निन्दा गर्छन्। अनि बहुन अवाच्यवादांच वदिष्यन्ति, धेरै नराम्रा नराम्रा कुराहरू पनि भन्छन् व्यक्तिले। केही भयो, कहीँबाट केही भागो, व्यक्ति सफल भयो भने पनि केही न केही भन्छन्, अनि त्यसपछि काम गर्न नसकेर त्यहाँबाट भागो भने भएका नभएका एउटो गल्ती छ भने त्यो एउटा गल्तीलाई मियो बनाएर कति खोज्छन् कति खोज्छन्। त्यस्तै प्रकारले यहाँ पनि बहुन अवाच्यवादान, भन्न नहुने वाणीहरू, भन्न नहुने कुराहरू पनि तिम्रो बारेमा भन्ने छन्। वदिष्यन्ति, त्योभन्दा ठुलो दुःख तिमीलाई के गरेर होला भन त। ती वाणीहरू तिमीले कहिल्यै कहीँबाट तिमीलाई सुन्न पर्यो, तिम्रा कानमा परे भने तिमीलाई कस्तो होला? ततो दुःखतरम नु किम, त्योभन्दा अधिक दुःख, त्योभन्दा ठुलो दुःख तिमीलाई के होला? अर्थात् यत्रो दुःख हुन्छ, अपकीर्ति पनि हुन्छ। तिमी सदा सर्वदा दुःखी भएर बाँच्नुभन्दा तिमीले के गर, अगाडि आफ्नो कर्तव्य पालन गर। कर्तव्य पालन गर्दै गयो भने के छ यो लोकमा अनि परलोकमा तिमीलाई दुईटै फाइदै फाइदा हुनेछन्। तिम्रा हातमा उही उपनिषदमा भने चाहिँ श्रेयश्च प्रेयश्च वंश्यमेतत्, श्रेयको पनि लड्डु छ, प्रेयको पनि लड्डु छ। श्रेयको लड्डु खाने हो कि प्रेयको लड्डु खाने हो, त्यो तिम्रो हातमा छ। अब तिमीले विचार गर, आज मैले तिमीलाई छोडेँ, अब भोलिसम्म विचार गर के गर्ने हो, तिमीलाई फाइदै फाइदा छ, घाटा केही पनि छैन भनेर भगवान्ले भन्नुभयो। अब के घाटा?
के फाइदा, त्यसको बारेमा पनि भोलि चर्चा गरौँला। आजलाई यत्तिकै। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर हर।